नमस्ते हजुरहरू सबैजनालाई। आज हाम्रो खेतको झार गोड्ने कार्यक्रम रहेको छ र यसमा चाहिँ मैले खाजा पकाइसकेँ। अब आमा अनि त्यसपछि भाउजूहरू हुनुहुन्छ झार गोड्नको लागि र म उहाँहरूलाई बोलाउन खेततिर जाँदैछु। बिहानी पख चाहिँ खासै पानी परेको थिएन र यो पानी चाहिँ कति बजेबाट सुरु भयो भन्दाखेरि अहिले चाहिँ 2 बज्न लागेको छ। यो पानी चाहिँ त्यस्तै 11 बजेतिर सुरु भएको, त्यति बेला अलिक सिमसिम पानी परेको थियो र अहिले अलिक निकै धेरै पानी परेको छ र म चाहिँ यो छाता ओढेर जाँदैछु। म चाहिँ अब घरबाट खेततिर जाँदैछु। गेट खोलेर यसरी गएपछि यता यो हाम्रो दाइको घर। यहाँबाट जाँदा जाँदै एकदम पानी परेछ। यो पानीको परेको बेलामा पनि काम गर्नुपर्छ र यस्तो पानी परेको बेलामा झार गोड्न पनि साह्रै दुःख हुन्छ, तैपनि के गर्ने, झार त गोड्नै पर्यो। एकदमै झार धेरै आएको छ। यो खेत सरी यो बारीबाट यसरी पुगेपछि त्यो डिलबाट हाम्रो खेत देख्न सकिन्छ र म त्यही खेतको डिलबाट चाहिँ त्यही बारीको डिलबाट आमालाई बोलाउँछु। आमाहरू पनि भोक लागिसक्यो होला, 2 बजिसक्यो। आमा ओहो, कुलोमा पनि यति ठुलो पानी आइरहेछ। धानहरू पुरै हरियो भइसक्यो। र अब सरी, झार गोड्ने त खासमा भदौमा हो भन्नुहुन्छ आमाले, तर आज चाहिँ 19 गते होइन, साउनको 19 गते, अनि हामीले झार अलिक ढिलो रोप्ने सरी उखाल्ने भनेको, तर हाम्रो यो खेतमा त पहिल्यै झार बेसरी बाक्लो झार आएको रहेछ। त्यही भएर हामीले छिट्टै झार उखाल्ने निर्णय गरेर आजको दिन रोजेको, तर आजको दिन पनि राम्रो भएन। यस्तो यो साउनको महिना लागेपछि पुरै झरी बादल भएको भएछ। म यहाँबाट आमालाई बोलाउँछु। आमाहरू चाहिँ आमा अनि 3जना भाउजूहरू मात्रै हुनुहुन्छ क्या, खासमा 4जना बोलाएको, एकजना चाहिँ नआउनु भएर चाहिँ। आमा आमा खाजा खान जाम लौ। आमा आमा भाउजू, ए भाउजू आउनु, खाजा खान जाम। आमाले स्याखु ओढ्नु भएछ, त्यही भएर यो पानी धर्र कराएर आमाले पक्कै कान सुन्नुभएको छैन। तलै गएर बोलाउनु पर्यो। कति धेरै झार भएर कति धेरै झार निस्केको खेतबाट। यहाँ चाहिँ यो धान कस्तो राम्रो भयो सप्रेको, यति ठुलो ठुलो गाँजाहरूले चाहिँ। यो सायद यो खेत गएर चाहिँ आमाले झार उखालिसक्नु भयो होला। अब चाहिँ यो अर्को ओए झन्डै लोटेको हो, चप्पल चिप्लो भएर। आमा यहाँ पाती सप्रेर यति ठुलो भएछ। अब यता यो खेतमा चाहिँ यहाँ गोड्दै हुनुहुन्छ आमा। आमा त स्याखु धर्र कराएर कानै सुनेन होला। भाउजूहरू त उस रेनकोट ओढ्नु भएछ। जाम घरै जाम त छिया। अँ ल ल लौ लौ जाम, भोक लागिसक्यो होला। झार त बेसरी रहेछ। हो लायो लायो।
त्यही भएर मैले आमालाई भनेको झार आइसकेछ आमा छिटो गोड्नुपर्छ भनेको।
मान्छेहरूले धेरै भन्न कतिखेर आमा किर्तनको आमा भन्नु, किर्तनको आमा आउँदै आइदिएन।
अँ त नि, किन होला?
पानी पऱ्यो आउँछ नि स्वाट्टै कुरो गइदिएन।
अँ त
5-6 जना भन है भन्यो।
अब नसकेसम्म तपाईँहरू दिनदिनै आउनु है। जाम आउनु, अब खाजा खाएर गरौँ ल बल्ल। ए खाजा खाने बेला भइसक्यो, भोक लाग्यो होला, 2 भइसक्यो। अब के गर्नु, यहाँ गाउँले जीवन यस्तै हो, जस झरी बादल भन्नै पाइन्न। यस्तो बेलामा पनि हामी काम गर्नुपर्छ, पानी परेको बेलामा पनि काम गर्नुपर्छ। हुन त किसानको लागि पानी परेको चाहिँ एकदमै राम्रो हो। अहिले तराईतिर पानी पऱ्यो कि परेन होला, तराईतिर पानी नपरेर धान सुक्न लाएर जमिन त चटचट फाटेको हामीले चाहिँ फेसबुकमा देखेका थियौँ। तर हाम्रो गाउँमा चाहिँ त्यस्तो समस्या छैन। हाम्रो गाउँमा चाहिँ सिँचाइ कुलो छ र हाम्रो यहाँ चाहिँ एकदमै नियमित हामीले पानी हाल्न पाउँछ। हाम्रो यहाँ चाहिँ हेरालोको पनि सिस्टम छ र हेरालोले पालै पालो हाम्रो खेतहरूमा चाहिँ पानी हालिदिनुहुन्छ। एक हप्तापछि चाहिँ हाम्रो पानीको पालो पनि आउँछ। र अहिले चाहिँ यो साउन महिनामा पनि लगातार झरी परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो धानहरू पनि पानीको कमी भएको छैन र यसरी सबैको धान सप्रेको छ। र हाम्रो त धानको साथसाथै झार पनि सप्रेको रहेछ। त्यही भएर यहाँ के अरे भाउजूहरू चाहिँ एकदमै ड्युटी फुल भएर 3जना भाउजू अनि आमा भाउजूहरूले चाहिँ झार धेरै रहेछ, मान्छे थोरै बोलायो भन्दै हुनुहुन्छ। अब नसकेसम्म आइदिनु भनेको छु के अरे, अब के गर्नुहुन्छ उहाँहरूले, उहाँहरू अरू ठाउँमा बोल्नु भएको छैन भने अब आएर झार गोडिदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। पुरै बादलै बादल, उता पारीतिर पनि बादल लागेछ र हामीले चाहिँ कुनै पनि यो पारीको गाउँहरू पनि एकदमै धमिलो धमिलो देखेको छ। यो चौरा गाउँ हो। यतापट्टिको यो खाद्रोचुङ भुर्चुङ खोलाहरू पनि एकदम धमिलो धमिलो देखेको छ। किन भन्दाखेरि सबै बादल बादल, अघि त झन् ड्याममै एउटा केही देखेको थिएन, अहिले अलिअलि खुलेछ। बादलहरू चाहिँ आकाशमा पनि बादल धेरै भएर होला जमिनतिर पनि आएछ। र यहाँ हाम्रो आमाहरू हेर्नु खेत खाजा खान जाऊँ भन्दा पनि लौ गरेको गरेको हुनुहुन्छ। ल आमाहरू चाहिँ यो मेला तुरेर आउनुहुन्छ अरे, म चाहिँ जान्छु अहिले एकछिनपछि आउनुहुन्छ। आमाहरू खाजा खानको लागि आइसक्नु भयो र आज मैले खाजा चाहिँ अब के पकाउने के पकाउने, भातै पकाएँ। यहाँ चाहिँ यो चनेली चामलको भात हो यो। अनि त्यसपछि यो चाहिँ कालो दाल र रातो दाल मिक्स दाल हो। अनि त्यसपछि यहाँ चाहिँ भट्ट अनि गोलभेडा प्याजको चाहिँ यहाँ मैले छोप बनाएको छु। अब यही नै खानुहुन्छ। एकजना चाहिँ छ्यामाले भात खान्न भनेर फेरि म यहाँ गिलो रोटी हालिदिन्छु भनेर यहाँ गिलो रोटी बनाउन लागेको। म पहिला आमाले के अरे आँटाको पिठोको बनाउने भनेर म आँटाको पिठो हेर्न गएको त चामलको पिठो हालेर चाहिँ, चामलको पिठो त रोटी बन्नु अलिक गाह्रो हुन्छ, तर आँटाको पिठोको सजिलो हुन्छ। फेरि चामलको पिठोमा अनि आँटाको पिठो मिसाएर यस्तो बनाएको छु। म चाहिँ यहाँ तावा तातेपछि म यो गिलो रोटी हाल्छु। यहाँ चाहिँ कालो चिया उम्लिएछ, यतापट्टि चाहिँ यो गिलो रोटी हालेको छु, तयार हुँदैछ, पाक्दैछ। र छ्यामाको लागि पनि गिलो रोटी तयार भयो। अनि त्यसपछि जाडोमा चाहिँ यो 3 कप ब्ल्याक टी पनि खाने भन्नुभएको छ युट्युबमा। आज हाम्रो यहाँ छ्यामा अनि त्यसपछि दुईजना भाउजूहरू हाम्रो खेत गोड्न आउनुभएको है। अनि खाना पनि खाइसक्नुभयो। छ्यामालाई त खानै बिहान बेलुका खाँदा खाँदा नाक लाएर होला।
आज हाम्रो नन्नाले मिठो मिठो खाना बनाएर
भातमा अगाएर रोटी आएको थियौँ।
खाजा त मिठो भएको थियो, झार कस्तो हुन्छ त्यो थाहा छैन।
अब उठेर खेतमा जाँदा
शरीर के हुन्छ थाहा छैन।
बाउको बिहा लेख्ने होला।
अघि नै खाजा नखाँदै झार देखेर हरेस खाइसक्नु भयो, अब खाजा खाएर के हुने?
खाँदै नखाइकन गोडेर राख्ने जस्तो भयो
जस्तो थियो।
आयो खाजा खाएपछि फेरि उठ्नु भने लाएन भन्नु न।
हो।
आया ल ल, तपाईँहरूलाई यहाँ भिडियो गर्न पायो है, म साह्रै खुसी लाग्यो मलाई, हाँस्न नि पायो, बिचरा हाँस्नु
ल धेरै धेरै धन्यवाद पनि अब नन्दाले भिडियो बनाएर हामीलाई जताततै देखाएको मान्छेमा नन्दाको छैन, नन्दाको
हो त नि, त नि यस्तो उमेरका नि कृषिमा मचिया रहेछन् भन्नु।
पानी परेर पनि होइन यस्तो दुःख गर्नुभएको भनेर।
परेको बेलीमा पनि। हो।
आयामा
यस्ता बुढीहरू पनि यस्तो रहेछन्।
आया नि ल त नि,
के रहेछ त नि नानी जिन्दगी, मिठो नमिठो भाग्यले दिएको खाने, हाँस्ने बोल्ने यति त छ।
हो त नि, त्यही हो, हो त नि।
हो त नि, भाग्यले छेकेको कुरा मिठो खान पनि पाइयो होइन।
अनि
क्या त
होइन भोक लागेको बेलामा जे खायो त्यही मिठो।
अब जे भयो त्यही मिठो मान्न पर्यो,
हो।
जे दिनुभयो बनाएर त्यही अमृत भयो।
त्यही मिठो भयो। मिठो खोज्दै जाऊ कता जाने, त्यहाँ त बाढी पहिरो छ। मिठो गर्ने थुतुनाले के खुवाउने हो? यस्तो आपत पो छ त,
अन्त नि मिठो खोज्दा जाँदा नि साह्रै गाह्रै छ।
साह्रै गाह्रो छ, ठाउँ पुग्नै पाइन्न। पहिल्यै फालिदिने पो हो कि।
आया नि
गाह्रो छ अब।
आया
भिडियो बनाउनलाई हँसाइदिएर
आया
क्या त नि
बिचरा हाँसो लाग्यो।
जिन्दगी हाँस्ने हो र,
मरेको सिका पारेर हाँसिन्छ रहेछ।
नि अहिले हाँसिदियो नि।
अहिले हाँस्ने हो जम्मा भएको जति
कति नराखी।
केही नलिकन जाने। मरिन्जेलसम्म अलि लामोसम्म बाँच्यो भने बनाउँला बरु, अहिले त निधार नै पर्यो।
जाम अब।
जाने हो।
ल ल अब जाने हो। टन्न परियो, नखाँदै परियो, खाँदै
पर्यो अब।
अहिले खाजा खाएपछि त पानी नै बिदा भयो के अरे,
खाँदै।
भयो।
मैले लगाइदिएँ त पानी दिनुभयो।
होला राम्रो भयो।
हो त नि।
अब त पानी नपरे नि हुन्थ्यो के अरे।
आइया हुन्थ्यो के अरे नानी, के हो के हो।
के हो त नि?
आइया।
आजको भिडियो मैले हाम्रो यो खेत गोडेको बारेमा चाहिँ मैले आजको भिडियो गरेको थिएँ। हजुरहरूलाई पक्कै पनि यो भिडियो चाहिँ राम्रो लाग्यो होला र मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला। नमस्कार, बाई बाई।